नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर लगाएको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। आइतबार मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले राजनीतिमा छिर्के दाउ हाल्ने, षड्यन्त्र गर्ने र झेली खेलाडीहरूले लाजशरम पचाएर यस्ता आरोपहरू लगाउने गरेको बताएका हुन्। देशमा एमाले र नेपाली काङ्ग्रेसको सहभागितामा सरकार बन्नु समयको आवश्यकता रहेको बताउँदै स्थिरता, विकास र सुशासनले गति लिन थालेका बेला सरकार र नेतृत्व विरुद्ध झुटा आरोप लगाउन थालिएको उनको भनाइ थियो। प्रहरीसँगको झडपमा परी 62 जना शिक्षक तथा विद्यालय कर्मचारी घाइते भएका छन्। आइतबार दिउँसो नयाँ बानेश्वरमा प्रहरी र आन्दोलनरत शिक्षकहरू झडप हुँदा 62 जना शिक्षक तथा विद्यालय कर्मचारी घाइते भएका हुन्। घाइतेहरूको ट्रमा सेन्टर, सिभिल हस्पिटल र बानेश्वरमा रहेको एभरेस्ट हस्पिटलमा उपचार भइरहेको छ। शान्तिपूर्ण आन्दोलनमा घुसपेट भएको नेपाल शिक्षक महासंघले आरोप लगाएको छ। शिक्षक आन्दोलनमा प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की घाइते भएकी छिन्। आइतबार नयाँ बानेश्वरमा आन्दोलनरत शिक्षक र प्रहरी बीच भएको झडपको समाचार सङ्कलन गरिरहेको अवस्थामा प्रहरीले हानेको पानीको फोहोरा सिधै आँखामा पर्दा उनी घाइते भएकी थिइन्। घाइते पत्रकार कार्कीको सिभिल अस्पताल, ट्रमा सेन्टर हुँदै अहिले तिलगंगा आँखा अस्पतालमा उपचार भइरहेको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेकी काङ्ग्रेस सांसद माया राईलाई 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। शनिबार बेलुका काठमाडौँको कपन स्थित आफ्नै निवासबाट पक्राउ परेकी राईलाई जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। उनी कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको पूर्व सहसचिव हुन्। उनी सहसचिव हुँदा सहकारीका बचतकर्ताको रकम अपचलन भएको आरोपमा पूरक जाहेरी परेपछि प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न थालेको हो। नेपाली काङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो सहमहामन्त्रीका छोराले रक्सी चोरेको प्रमाणित गर्न चुनौती दिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई यस्तो चुनौती दिएका हुन्। गत चैत 15 गते राजावादीको प्रदर्शनमा आएका प्रदर्शनकारीले भाटभटेनी सुपरमार्केट तोडफोड गरी सामान पनि लुटेका थिए। यसै विषयलाई लिएर राप्रपा अध्यक्ष लिङ्गदेनले भाटभटेनीको रक्सी चोर्न काङ्ग्रेसका सहमहामन्त्रीका छोरा पुगेको र प्रहरीले उनलाई पक्राउ गरेर केही घण्टामै छोडेको आरोप लगाएका थिए। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीको भूमिका प्रभावकारी हुन नसकेको बताएका छन्। दुई ठूला राजनीतिक शक्तिहरू मिलेर बनेको सरकारले जनताका गुनासालाई अपेक्षाकृत रूपमा सम्बोधन गर्न नसकेको भन्दै उनले प्रधानमन्त्रीले आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। सडकमा चलिरहेको शिक्षक आन्दोलन, गभर्नर नियुक्ति, सुशासन कायम लगायतका विषयमा प्रधानमन्त्रीले सन्तुलन मिलाउन नसकेको, समन्वय र सहकार्य नगरेको उनको आरोप थियो। नेपाल विद्युत प्राधिकरणले देशभर विद्युत आपूर्तिमा कुनै लोडसेडिङ नरहेको जनाएको छ। सामाजिक सञ्जालमा विद्युत आपूर्ति सम्बन्धी भ्रम फैलाइएको भन्दै प्राधिकरणले गम्भीर ध्यानकर्षण भएको पनि जनाएको छ। आइतबार एक सूचना जारी गर्दै प्राधिकरणले सामाजिक सञ्जालमा फैलिएका अतिरञ्जित हल्ला भ्रामक भएको स्पष्ट पार्दै आगामी दिनमा पनि घरायसी ग्राहकका लागि लोडसेडिङ नहुने उल्लेख गरेको छ।